यो त्यही ठाउँ हो जुन अति पहिरोग्रस्त, यहाँबाट माथिबाट अहिले ढुङ्गा अड्किएको देख्न सक्नुहुन्छ र यसरी ट्रक आइरहेछ, त्यहाँ पहिरो पनि खसेको छ, बारम्बार खस्ने गर्छ। यसरी यतापट्टि फालेको छ, तपाईँले देख्न सक्नुहुन्छ। होसियार गरेर छिटो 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 भाग्ने तर्खरमा गाडीहरू रहेको छ, तपाईँले देखिराख्नु भएको छ जुन अहिलेको यो दृश्य। र अब म यो दृश्य देखाउँदै यहाँ धेरै बेर रोकिन पनि हुँदैन, यहाँ धेरै बेर रोकियो भने पहिरो जुनसुकै बेला नि खस्न सक्छ। यति बेला म भने मुगलिनमा छु र यता सिधै जाने भने काठमाडौँतर्फ र यताबाट जाने भने ठ्याक्कै नारायणगढ हो र यताबाट दमौलीबाट आएँ र यो पृथ्वी राजमार्ग। र यति बेला म भने आज तपाईँलाई मुगलिनबाट नारायणगढसम्मको यात्रामा देखेका विभिन्न दृश्यहरू र अहिले सडक अवस्था र त्यसै गरी बारम्बार पहिरो खसिरहेको अवस्था कहाँ कहाँ छ त्यो पनि देखाउने प्रयास म आजको भिडियोमा गर्छु। र सँगै खास गरी तुइन खोला पुलमा त्यहाँनिर अत्याधिक जुनसुकै बेला चाहिँ पहिरो खस्ने गर्छ, सुक्खा पहिरो, र त्यो अवस्था पनि देखाउँछु आजको भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्नु भने नभुल्नुहोला। हेरौँ आजको दृश्य। अब म यता नगइकन यो काठमाडौँ जाने हो र यो चाहिँ मुगलिन बजार र यहाँबाट सिधै म भने अब नारायणगढतर्फ लाग्दैछु र अगाडि तुइन खोला रहेको छ, त्यो दृश्य पनि देखाउने प्रयास म गर्दैछु। हेरौँ बाँकी दृश्य। अब म भने यति बेला मुगलिन बजार छोडेर अगाडि बढ्दैछु र आज भने अहिलेसम्म ठिकठाक छ र अगाडि भने तुइन खोला रहेको छ। त्यसै गरी चिसेन्जी खोला पुल पहिला आउँछ, त्यसपछि तुइन खोला पुल र यो दुईटा पुलमा भने अत्याधिक पहिरोग्रस्त, खास गरी तुइन खोला पुलमा चाहिँ बारम्बार चाहिँ पहिरो खस्ने गर्छ र आज म त्यो अवस्था देखाउँछु। र मुगलिनबाट नारायणगढसम्म पुग्दासम्म कहाँ कहाँ अतिग्रस्त छ, पहिरोग्रस्त छ, त्यो अवस्था पनि म देखाउँछु। कहाँ कहाँ पहिरोग्रस्त छ आजको भिडियोमा देखाउने प्रयास म गर्छु। आज भने निर्बाध रूपमा गाडी चलिरहेको छ, खासै चाहिँ जाम छैन र अगाडि एउटा पुल आइसके, निकै हावा चलेको छ यति बेला। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ खहरे खोला पुल हो। मुगलिनपछि यता आइसकेपछि तपाईँले यो देख्न सक्नुहुन्छ। र अहिले भने तुइन खोला पुलमा पहिरो खस्छ कि भनेर चाहिँ निकै सजग भएर चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। यहाँ तैनात गरेर राखेको छ एउटा डोजर, दुईवटा डोजर राखिएको देख्न सक्नुहुन्छ। यो पनि यसैको लागि हुनसक्छ, पहिरो खस्यो भने चाहिँ। यो चिसेन्जी खोला पुल हो र चिसेन्जी खोला पुलको यो भाग चाहिँ, यो यतापट्टिको भाग चाहिँ कटानको लागि चाहिँ जुन थाहा हुने भन्ने छ। एक हप्ता अगाडि चाहिँ यो चाहिँ मिटिङै भएको थियो, यहाँ चाहिँ कटान गर्ने भनेर। त्यसै गरी तुइन खोला पुलको पनि नारायणगढतर्फको भिरलाई पनि कटान गर्ने भन्ने कुरा थियो। के छ त अहिले अवस्था म तपाईँलाई देखाउँछु। त्यहाँ पुगेपछिको अवस्था म देखाउँछु। नजिकै यति बेला यो तुइन खोला पुलमा आइपुगेँ। हेर्नुहोस् यहाँ तुइन खोला पुल हो र उतापट्टिको भाग चाहिँ कटान गर्ने भन्ने कुरा हो। त्यहाँ जति बेला पनि पहरा खस्छ। हेर्नुहोस् यो अहिले पनि चिसो छ यो ठाउँ र यो भागलाई चाहिँ कटान गरेर चाहिँ फाल्ने कुरा हो। हेर्नुहोस् यो भाग सबभन्दा जोखिमयुक्त भाग हो, यो पहरा जुनसुकै बेला खस्छ।
त्यहाँ ड्राइभरले पहरा खस्छ, छिटो जाऊ छिटो जाऊ भन्दैछ। हो, यो भाग चाहिँ अत्याधिक चाहिँ पहिरोग्रस्त ठाउँ हो, जुन चाहिँ म आज तपाईँलाई देखाउँछु, रोकेर देखाउँछु म तपाईँलाई। यो त्यही ठाउँ हो जुन अति पहिरोग्रस्त, यहाँबाट माथिबाट अहिले ढुङ्गा अड्किएको देख्न सक्नुहुन्छ र यसरी ट्रक आइरहेछ, त्यहाँ पहिरो पनि खसेको छ, बारम्बार खस्ने गर्छ। यसरी यतापट्टि फालेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो निकै पहिरोग्रस्त। अहिले यो तुइन खोला पुल र साँझ साँझ पख खस्न सक्छ र बिहान पनि खस्न सक्छ, जुनसुकै बेला यहाँ पहिरो खस्न सक्छ। जुन दृश्य म तपाईँलाई देखाइरहेको छु त्यहाँ गएर रोकिनु एकदम जोखिमपूर्ण छ र यति ठुलो छ, हेर्नुहोस् न, यति ठुलो छ, एकदम खस्छ। र यसैलाई काटेर चाहिँ अब यहाँ चाहिँ रोकथामको लागि गर्ने भन्ने कुरा पनि हो, तर अहिलेसम्म चाहिँ सुरुवात भएको छैन। कतै कतै पानी पनि भएको छ, यहाँ निकै जोखिम छ, गाडीहरू पनि आवतजावत भइरहेको छ, तर एकदम होसियार गरेर छिटो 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 भाग्ने तर्खरमा गाडीहरू रहेको छ, तपाईँले देखिराख्नु भएको छ जुन अहिलेको यो दृश्य। र अब म यो दृश्य देखाउँदै यहाँ धेरै बेर रोकिन पनि हुँदैन, यहाँ धेरै बेर रोकियो भने पहिरो जुनसुकै बेला नि खस्न सक्छ। त्यस कारणले म यो दृश्य देखाएँ मुगलिन नजिकैको तुइन खोला पुलको अवस्था। र अहिले भने ठिकठाक छ, गाडी चलिरहेको छ, तर यहाँ पहिरो जुनसुकै बेला खसेको छ, अलिअलि यस्तो पहिरो खसेको पनि देख्न सक्नुहुन्छ। र अब म भने नारायणगढतर्फ लाग्दैछु, भिडियोलाई हेर्दै गर्नुहोला। अब कहाँ कहाँ अझै पहिरोग्रस्त क्षेत्रहरू छन् त्यो पनि म देखाउने प्रयास गर्दैछु। यति बेला म भने पहिरोग्रस्त क्षेत्रलाई छोडेर यता आइपुगेँ, जुन चाहिँ यता पनि हेर्नु त, यहाँ पनि यस्तो खस्छ, जुनसुकै बेला थोर थोरै पहिरो भयो भने खसिरहेको हुन्छ होइन, एकदम जोखिम छ अहिले, किनकि यो चिसो भएको छ। यो अहिले चाहिँ पानी परिरहेको हुँदाखेरि चिसो भएको कारणले जुनसुकै बेला पहिरो खस्ने गर्छ यो मुगलिन नारायणगढ सडक खण्डमा। र म तपाईँलाई आज भने विशेष गरी यो सडक खण्डमा यात्रा गर्दै गर्दा देखिएका विभिन्न दृश्यहरू र त्यसै गरी पहिरोग्रस्त अवस्थाहरू देखाउने प्रयास म आजको भिडियोमा गर्दैछु। जुन चाहिँ तपाईँले यो सडक खण्डमा यात्रा गर्दै हुनुहुन्छ भने निकै होसियार भएर निकै चाहिँ होस गरेर यात्रा गर्नुपर्ने हुन्छ, किनकि जुनसुकै बेला पहिरो खस्न सक्छ। र सँगसँगै अब अगाडि भने केही ठाउँमा अझै पहिरोग्रस्त ठाउँहरू रहेका छन्, अझ केही पहिरोग्रस्त ठाउँहरूलाई म देखाउने प्रयास चाहिँ आजको भिडियोमा गर्छु। जुन चाहिँ आजको भिडियोमा म तपाईँलाई केही अझै पहिरोग्रस्त ठाउँहरू देखाउने प्रयास म गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो काली खोला पुल हो। अब यो काली खोला पुल तरेपछि यहाँ पनि पहिरोग्रस्त छ। यहाँ अगाडि यहाँनिर पनि देख्न सक्नुहुन्छ होइन, जुनसुकै बेला पहिरो खस्छ र अलिअलि पहिरो यहाँ खसेको पनि छ। त्यसै गरी म अगाडि जाँदैछु। आज भने म तपाईँलाई नारायणगढसम्मको अवस्था देखाउने प्रयास गर्छु। यो चाहिँ टोपे खोला पुल, यहाँ पनि पहिरो खस्ने ठाउँ र त्यसै गरी यहाँ पनि अत्याधिक पहिरो खस्ने ठाउँ। हेर्नुहोस् यहाँ, यो ठाउँमा पनि एकदम पहिरो खस्छ। यो नाम्ची खोला पुल हो, नाम्ची खोला पुलमा पनि पहिरो खस्छ र अहिले तपाईँले यसरी पहिरो खसेको देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ रोकिनै हुँदैन।
जलबिरे पुल र अब यता पनि अलि पहिरो ग्रस्त ठाउँ आइपुगे। यहाँ पनि केही समय अगाडि पहिरो खसेको थियो। बल्ल यहाँ चाहिँ बनाउनु लाग्छ है। ओ बनाएको बनाए बनाएको बनाए।
मा आइपुगेँ। आज भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु, तबसम्मको लागि म बिदा हुन चाहन्छु। आज भने खास गरी मुगलिन नारायणगढ सडक खण्डको यात्रा गर्ने क्रममा देखेका विभिन्न दृश्यहरू, पहिरोग्रस्त अवस्थाहरूलाई देखाउने प्रयास आजको भिडियोमा गरेँ। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु, तबसम्मको लागि म बिदा हुन्छु। हस्त, नमस्कार।